आइराखेको छ न्युजहरूमा कि अहिले विगत 10-15 दिनदेखि अन्तरालमा हाम्रो देशभरिका तमाम ठाउँमा एभ्री डे दिनको 3-4 जना चिकित्सक स्वास्थ्यकर्मीहरू कुटाइ खानु पर्ने अवस्था छ। देशमा कानुन नभएको महसुस भएको छ। देशमा राज्यले हामीलाई संरक्षण गर्न नसकेको अवस्था छ। त्यसै गरी हाम्रो न्यायको लागि, हाम्रो न्याय नसुनेको भएर हामी चाहिँ सडकमा आउनु परेको बाध्यता हो। स्थानीय निकाय हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, नेपाल मेडिकल काउन्सिल हुन्छ, सम्बन्धित निकाय हुन्छ, त्यहाँ उजुर बाजुर गर्नु पर्यो। डाक्टर कुट्दैमा, डाक्टरलाई पिट्दैमा, स्वास्थ्यकर्मीलाई पिट्दैमा केही उहाँको समाधान हुन्छ र? लापरवाही भन्दा के कसरी लापरवाहीलाई त छानबिन समिति हुनु पर्यो नि। कुनै पनि सिरियस बिरामीलाई उपचार गर्नु पर्यो कि त कुनै सिरियस बिरामी हेर्नु भएन डाक्टरले, कुनै डाक्टर आफूले आफ्नो जानेको सिप ज्ञान विज्ञतालाई जानी जानी उसले के नराम्रो गर्छ, बिरामीलाई मार्छु भनेर कुनै उपचार गर्छ र? गर्दैन नि। ड्राइभरले गाडी पल्टाउनु भन्दा गाडी चलाउने हो र? कुनै होइन नि। त्यही भएर हामी चिकित्सकले आफूले ज्ञान जानेको ज्ञान सिप बुद्धिलाई प्रयोग गरेर हामीले आफ्नो दिनरात नभनी सेवामा खटिन्छौँ। लापरवाही भन्ने कुरा यो गलत भएको, यसलाई गलत डिफाइन भएको छ कि लापरवाहीको अर्थ जनताले नबुझेर हामीलाई चाहिँ के छ भन्दाखेरि यहाँ बिचमा एउटा मिडिया एजेन्टहरू आइरहेछ कि डाक्टर कुट्यो, डाक्टर तर्सायो, अनि पैसाको बार्गेनिङ गर्यो, अनि उहाँहरूलाई मानसिक तनाव दियो, अनि पैसामा डिल गर्यो, अनि लापरवाही भनेर चाहिँ हुल्दङ्ग गर्यो।
डाक्टर रोडमा कराउँदै, डाक्टर रोडमा कराउँदै सेतो कोट।
जेल विदाउट पे लागू गर। स्वास्थ्यकर्मी कुट्न पाइँदैन। झुटा जारी छ। एनएमए होसियार, स्वास्थ्य मन्त्री होसियार, गृहमन्त्री राजीनामा दे।
दोषीमाथि राजनीतिक संरक्षण बन्द गर। दोषीमाथि राजनीतिक संरक्षण बन्द गर। दोषीमाथि राजनीतिक संरक्षण बन्द गर। स्वास्थ्य क्षेत्रमा राजनीति बन्द गर। चाहिँदैन, झुटा आश्वासन चाहिँदैन। फितलो सहमति गर्न पाइँदैन। फितलो सहमति गर्न पाइँदैन। स्वास्थ्यकर्मी कुट्न पाइँदैन। बाध्य नपार, विदेश जान बाध्य नपार। दोषी।
स्वास्थ्यकर्मी कुट्न पाइँदैन। जेल विदाउट पे लागू गर। जेल विदाउट पे लागू गर।